आगामी निर्वाचनमा चितवन 3 मा रासोपाबाट सोभिता गौतम आउने रे अथवा रासोपा भर्सेस रेणु दाहाल हुने रे। रेणु दाहाल चाहिँ चुनाव नलडिकन फेरि मेयर नै लडिरहनु पर्ने अथवा मेयर नै भइराख्नु पर्ने रे। रेणु दाहाललाई चाहिँ सोभिता गौतम अथवा रासोपाको कोही आयो भने गाह्रो पर्छ रे। रेणु दाहाल चाहिँ मेयरको लागि मात्रै हो, उहाँ चाहिँ सांसदमा आउनुहुन्न रे जस्ता तर्क वितर्क र विभिन्न बहसहरू अहिले सामाजिक सञ्जालमा देखिन थालेका छन्। आउनुहोस् यसै विषयमा आज चितवनबाटै केही कुराहरू बोलौँ। सर्वप्रथम त रेणु दाहाल चितवनको लागि को हो भन्ने कुरा अब मैले भनेर उहाँलाई घटाउन म चाहन्न। रेणु दाहाल आउनु अगाडिको भरतपुर र रेणु दाहाल करिब 9 वर्ष चितवनको भरतपुर महानगरपालिकामा मेयर भइसकेपछि उहाँले गर्नुभएका कामहरूले भरतपुरको मोहार नै फेरिएको छ। भरतपुरमा एक खाले ड्रास्टिक चेन्ज भएको छ। त्यो कुरा स्वयं रासोपाको साथीहरू, राप्रपाको साथीहरू, एमालेको साथीहरू र विरोधीहरूले पनि मुक्त कण्ठले प्रशंसा गरेको देखिन्छ, त्यो भएकै छ। र अब के होला त? रेणु दाहाल क्षेत्र नम्बर 3 बाट किन उठ्दै हुनुहुन्छ त? के रहरले हो? चुनाव 84 मा हुन्थ्यो भने, सङ्घीय चुनाव अथवा प्रतिनिधि सभाको चुनाव 84 मा हुन्थ्यो भने त उहाँले यो कार्यकालको मेयर पनि पुरा कार्यकाल चलाएर एक दुईटा एक्स्ट्रा काम गरेर नै चुनावमा आउनुहुन्थ्यो नि। समय परिस्थिति नै यस्तो बन्यो कि अहिले जेनजीको कारणले गर्दा जेनजी सरकारले चुनाव गराउँदैछ र फागुनमा चुनाव हुँदैछ। त्यसैले 84 सम्म उहाँ मेयर बनेर जाने हो भने अर्को प्रतिनिधि सभाको चुनाव कुर्न त अर्को 4-5 वर्ष कुर्नुपर्ने भयो। अनि एउटा काम गर्न सक्ने क्षमतावान, टेस्टेड, अलरेडी सफल भइसकेको व्यक्ति 4-5 वर्ष ग्यापिङ गरेर देशलाई घाटा लाग्दैन अथवा भरतपुरलाई घाटा लाग्दैन अथवा चितवनलाई घाटा लाग्दैन? यो कुरा सोच्नु पर्दैन हामीले। त्यसैले गर्दा उहाँ पहिलो कार्यकाल निर्वाचित भएर बिचैमा छोडेर जाँदै हुनुहुन्न। जस्तो हर्क साम्पाङले र बालेन शाहले स्वतन्त्र रूपमा पहिलो कार्यकाल पनि पुरा गर्नु भएको छैन उहाँहरू भर्खर 3-4 वर्ष भयो मेयर भएको। तर रेणु दाहालले त अघिल्लो 5 वर्षको कार्यकाल पुरा गरेर राम्रो काम गरेर 12,000 भन्दा बढी मतान्तरले जितेर फेरि दोस्रो कार्यकालमा पनि क्रिकेट रङ्गशालाको काम कन्टिन्यू गराउनु भएको छ, एयरपोर्टको काम कन्टिन्यू भएको छ, विभिन्न एक्स्ट्रा कामहरू थपेर नारायणीको सिग्नेचर ब्रिजको काम अगाडि बढेका छन्। यस्ता ठुला कामहरू गरेर उहाँ आफ्नो काम लगभग लगभग आफ्नो जिम्मेवारी सकाएर अब थप चितवनलाई अझ परिष्कृत गर्न, अझ ठुलो भूमिकामा रहेर चितवनलाई, भरतपुरलाई योगदान गर्नको निम्ति सङ्घीय संसदमा उठ्न खोज्दाखेरि रासोपाको साथीहरूले कहाँ बिचैमा मेयर छोडेर सांसदमा जाने, त्यसरी छोड्नुहुन्न रेणु दाहालले भन्न कसरी सकेको, जबकि 4 वर्ष अथवा एउटा 5 वर्ष कार्यकाल पनि पुरा नगरिकन मेयर बालेन शाहलाई राजीनामा गराएर उहाँहरूले प्रधानमन्त्रीको क्यान्डिडेट बनाउँदै हुनुहुन्छ भने रेणु दाहालले 9 वर्षसम्म भरतपुरमा अथक मेहनत र काम गरेर सफल भइसकेपछि उहाँले चाहिँ सांसद हुन पाउने एउटा हकदार राख्नुहुन्न र तपाईँहरूको तर्क मिल्दो छ त? त्यसैले गर्दा रेणु दाहालले जे गर्दै हुनुहुन्छ उहाँले ठिक गर्दै हुनुहुन्छ। अर्को कुरा भनेको डेढ डेढ वर्ष मेयर खाली गर्ने, उपचुनाव गराएर फेरि राज्यलाई करोडौँ खर्च गराउने भनेर कतिले तर्क गर्नुभएको छ। ए बाबा, फागुनमा चुनाव भयो भने अर्को 14 महिनामा त फेरि स्थानीय तहको चुनाव 84 को वैशाखमा हुन्छ, कसरी हुन्छ 1.5 वर्ष? अझ फागुनमा चुनाव नहुने, 2 महिना सर्ने, वैशाखमा सर्ने भन्ने कुरा छ। त्यो भयो भने त ठ्याक्कै 1 वर्षमा अर्को स्थानीय तहको चुनाव हुन्छ। अनि 1 वर्षको लागि उपचुनाव गराएर बस्छ निर्वाचन आयोगले, नेपाल सरकारले करोडौँ रुपियाँ खर्च गर्छ, अथवा बाँकी 6 महिनाको लागि कोही मूर्ख छ फेरि मेयरमा उठ्नको लागि। त्यसैले यस्ता तर्कहरू नगरौँ। र अर्को कुरा, सोभिता गौतम चितवन आउने रे, ठिक छ, आउनुहोस्, welcome छ। चुनाव लड्न संवैधानिक हिसाबले अथवा सो पनि स्वतन्त्र छ, लोकतन्त्रमा लड्न पाइन्छ, स्वागत छ। तर सोभिता गौतम आएर रेणु दाहाललाई चुनौती दिने यो जस्तो मजाकको कुरा अर्को के हुन्छ? सोभिता गौतम चितवनमा पर्यटक बनेर आउने हो, पहिलोपटक आउने हो, उहाँले के गर्ने हो नि अत्तोपत्तो छैन। काठमाडौँ क्षेत्र नम्बर 2 मा उहाँले के गर्नु भयो नै आजसम्म कसैलाई थाहा नै छैन, किनभने 1 वर्ष अगाडि मात्र मलाई मेरै निर्वाचन क्षेत्रमा मलाई लखेटियो, मलाई दुर्व्यवहार गरियो भनेर आफैले संसदमा बोलिरहनु भएको थियो। अर्थात् उहाँले काठमाडौँ क्षेत्र नम्बर 2 मा यो यो गर्नुभयो भन्ने कुराको केही पनि टुङ्गो छैन। यो 3 वर्षमा सांसद बनेर कुन चाहिँ कानुन उहाँहरूले बनाउनु भयो कुनै पनि यकिन छैन। त्यसैले गर्दा काठमाडौँमा पनि जान परेन, रासोपाले चितवन क्षेत्र नम्बर 1 र 2 मा के काम गर्यो भनेर कसैलाई सोध्यो भने भन्न सक्ने एउटा काम छैन। तर रेणु दाहाल त दर्जनौँ ठुला आयोजनाहरू सफलतापूर्वक सम्पन्न गराएर मैले यो यो गरेँ भनेर देखाएर लिएर जाने क्यान्डिडेट हो चितवन क्षेत्र नम्बर 3 को। चितवनको जनताले चिनेको 2079 को चुनावलाई हेर्ने हो भने त राप्रपाका मान्छेहरूले सबै भोट हलोमा हालेर एउटा मेयरको भोट हँसिया हथौडामा रेणु दाहाललाई दिए। एमालेको मान्छेहरूले भरतपुर 11, 12 नम्बर वडामा जहाँ एमाले बढी छन् त्यहाँ सबै भोट सूर्यमा हालेर एउटा भोट हँसिया हतौडामा मेयरलाई हाले। अर्थात् सबैले एप्रिसिएट गरेको मान्छे, सबैले चिनेको मान्छे र सबैले काम देखेको व्यक्ति हो रेणु दाहाल। चितवन 3 मा अन्त म भन्दिनँ, अन्त रासोपाले राम्रै ल्याउला, राम्रै जित्ला, शुभकामना छ। तर चितवन 3 मा यसपालि जोसुकै उठाए पनि मेरो व्यक्तिगत विश्लेषणमा चाहिँ कसैको केही लाग्नेवाला छैन, किनभने रेणु दाहाललाई यहाँका जनताले यति प्रेम गरेका छन् र उहाँले पनि चितवनलाई यति धेरै समय दिनुभएको छ, यति काम गर्नुभएको छ कि यसपालि चितवनका जनताले भारी मतले रेणु दाहाललाई जिताउनेवाला छन् र जिताउनुपर्छ। अरू त अरू रासोपाकै साथीहरूले पनि मलाई के लाग्छ भन्दा जसको विवेक छ, जसले बुद्धि प्रयोग गर्नुहुन्छ, उहाँहरूले समानुपातिक भोट लगायत अरू भोट रासोपालाई घन्टीमा हालेर प्रत्यक्षको एउटा भोट चाहिँ हँसिया हतौडामा रेणु दाहाललाई नै दिनुहुन्छ र जिताउनुहुन्छ। किनभने रासोपा र रविहरू आएको पुरानाहरूले काम गरेनन्, पुरानाहरूले विकास गरेनन्, पुरानाहरूले भ्रष्टाचार गर्यो भनेर चितवनमा ती सबै कुराहरू राम्रा भएका छन्, अर्थात् विकास भएको छ, भ्रष्टाचार भएको छैन, देखिने गरी काम भएको छ। त्यसैले रासोपाले त्यतिखेर उम्मेदवारै नउठाएर रेणु दाहाललाई सहयोग गर्नुपर्ने हो, तर त्यसो गर्नुहोस् पनि म भन्दिनँ, किनकि चुनाव जितेको भोलिपल्ट नै रासोपाले मैले जिताइदिएको भनेर हिँड्न बेर लाउँदैन। त्यसैले गर्दा उहाँले आफैले चुनाव जित्नुहुन्छ र रासोपाले अथवा कुनै पनि उसले ए रेणु दाहाललाई यो त्यो भनेर भन्दै हिँड्नुपर्ने अवस्था छैन। चितवनका जनताले, चितवन क्षेत्र नम्बर 3 का जनताले विवेक प्रयोग गरेर मतदान गरेर रेणु दाहाललाई जसले काम गरेर पहिचान बनाउनु भएको छ उहाँलाई भारी मतले जिताएर यसपालि चितवन क्षेत्र नम्बर 3 को प्रतिनिधि सभाको सांसद बनाएर रेणु दाहाललाई पठाउनुपर्छ र पठाइनेछ र पठाउनेछन्। धन्यवाद।